कैलालीको गुरगी सिँचाइ आयोजना निर्माणको माग गर्दै सुदूरपश्चिमको भौतिक पूर्वाधार विकास मन्त्रालय घेराउ गरिएको छ। जिल्लाको कैलारी गाउँपालिका स्थित कटैनी नदीमा गुरगी सिँचाइ आयोजना निर्माणका लागि दबाब स्वरूप संघर्ष समिति, उपभोक्ता समिति, भलमन्सा, बडघर सहितका किसानहरूले बुधबार मन्त्रालय घेराउ गरेका हुन्। प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 बाट सिँचाइ आयोजना निर्माणका लागि बजेट विनियोजन गर्दै आएको भए पनि कार्यान्वयन नभएको भन्दै स्थानीयले मन्त्रालय घेराउ गरेका हुन्। माग पूरा नभए 7,000को संख्यामा किसान मन्त्रालयमा उतार्ने चेतावनी संघर्ष समितिको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
आर्थिक वर्ष 2075-76मा 50 लाख, आर्थिक वर्ष 2079-80मा 6 करोड र चालु आर्थिक वर्षका लागि 12 करोड बजेट विनियोजन गरिएको भए पनि सुदूरपश्चिम सरकारले ठेक्काको प्रक्रिया सुरु नगरेको हो। सुदूरपश्चिम सरकारले योजना निर्माणमा व्यवस्था गरेपछि कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 1, 5 र 7 का भलमन्सा, राजनीतिक दलका प्रतिनिधि र जनप्रतिनिधिहरूले भौतिक पूर्वाधार विकास मन्त्रालय घेराउ गरेका छन्। उनीहरूले हस्ताक्षर अभियान, एसएमएस अभियान र धरनाको कार्यक्रम समेत गरेका छन्। संघर्ष समितिका संयोजक कमल प्रसाद चौधरी।
यदि आवश्यकता पर्यो भने हामी 60,000 जनसङ्ख्या रहेको कैलाली गाउँपालिका अन्तर्गत वार्ड नम्बर 7, वार्ड नम्बर 1 र वार्ड नम्बर 5 का सम्पूर्ण किसान दाजुभाइहरूलाई सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा उतार्ने समेत र यस यदि अब यो कार्यक्रम 12 करोड योजना यदि कार्यान्वयन हुन सकेन भने यसको जवाब कसले दिने हो? हामी यो यस अर्थमा माग गर्न चाहन्छौँ, यदि सक्दैनौँ भने, यो कार्यान्वयन गर्न सक्दैनौँ भने यहाँ नबस्दा पनि बेस होला।
12 करोडको आयोजना कार्यान्वयन नभए 7,000 किसान मन्त्रालयमा ल्याउने चेतावनी उनीहरूको छ। पटक पटक प्रदेश सरकारले सिँचाइ आयोजना निर्माणका लागि विस्तृत आयोजना प्रतिवेदन डीपीआर तयार पार्ने तर ठेक्काको प्रक्रिया सुरु नगर्ने भन्दै स्थानीयले संघर्षका कार्यक्रम गर्दै आएका हुन्। कैलाली गाउँपालिका 2 स्थित गुरगी सिँचाइ आयोजना प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय धनगढीले निर्माणका लागि विस्तृत आयोजना प्रतिवेदन डीपीआर निर्माण गरेको थियो। तर कार्यालयले ठेक्काको प्रक्रिया सुरु नगरेपछि किसान आन्दोलनमा छन्। उपभोक्ता समितिका अध्यक्ष भीष्मराज चौधरी।
एउटा डीपीआर भन्ने चिज त्यो बार बार गर्ने चिज होइन नि त। उहाँले एउटा डीपीआर दोकान जस्तै आफ्नो अलग अलग त्यो तपाईँको भन्नु पर्यो, सचिवहरूको अलग अलग दोकान जस्तै कि डीपीआर त्यो अलग हुन्छ नि तिनीहरूको कन्सल्टेन्सी त्यो दोकान, अब उहाँको दोकानबाट त बिक्री हुनु पर्यो। मैले त त्यही कुरा बुझ्छु। हेर्नु डीपीआर त मेरो आएको अब दुईचोटि भइसकेको छ। मेरो कार्यकालमा होइन कि तपाईँको मेरो मभन्दा अगाडि चाहिँ डीपीआर भयो, त्यो चाहिँ तपाईँको त्यो डीपीआर त अहिले भौतिक मन्त्रालयमै छ।
बहुवर्षीय आयोजनाको रूपमा लिएको सो आयोजना निर्माणका लागि चालु आर्थिक वर्षमा भौतिक पूर्वाधार विकास मन्त्रालयबाट 12 करोड बजेट विनियोजन गरिएको छ। तर डिभिजन कार्यालयले यसअघि मुहानको स्रोत सुनिश्चितताको बखेडा झिकेर प्रक्रिया रोकेको उपभोक्ताको गुनासो छ। विशेष अनुदानको आयोजना कार्यान्वयनमा स्वीकृति नभएकाले समस्या भएको कार्यालयले जनाएको छ। बजेट अभावका कारण समस्या भएको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले बताएको हो। कार्यालयका प्रमुख अमर पाल।
यो कार्यान्वयन नहुनको कारण यसलाई निर्माण चरणमा लैजानलाई, ठेक्का प्रक्रियामा अगाडि बढाउनलाई यसको लही हुनुपर्छ, स्वीकृत लही। र हालसम्म कार्यालयमा स्वीकृत लही नभएको र त्यो लही बनाउनलाई डीपीआर तयार गर्नलाई कार्यालयमा बजेट व्यवस्था नभएको हुँदा हाल कार्यान्वयनमा नगएको। अब यसलाई चाहिँ डीपीआर बनाउनलाई मैले पैसा मागेको छु मन्त्रालयमा। मन्त्रालयबाट पैसा आउने बित्तिकै म यसको एउटा डीपीआर रिपोर्ट बनाउने चरणमा जान्छु।
प्रदेश सरकारले विस्तृत आयोजना प्रतिवेदन डीपीआर निर्माणको खेल मात्र खेल्दै आएको किसानको गुनासो छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।